नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
निर्मली, ए निर्मली, होइन कहाँ गइछ नि? ए निर्मली।
हजुर।
यहाँ बाहिर आउन छिटो।
कस्तो कराएको के दिदी, भुइँचालो नै आउला जस्तो। के भो?
के को भुइँचालो आउनु नि, त्यहाँ हेर न। चम्सुरीसँग किन बे भएन भन्या त यति राम्री भर्खरकी केटी ल्याउनुलाई पो रहेछ त। यति राम्री तरुनी केटी त्यस्ता बुढासित।
के गर्नु त दिदी, भाग्य आफ्नो आफ्नो हो क्या, जे भो राम्रै बोला
है।
के छ हो गाउँका दिदीबहिनी, आरामै छ नि?
यस्तै हो नि अब। अनि गाउँतिर आउनु भएछ त?
अब आफ्नो गाउँ नआएर कहाँ चाहिँ जानु हो दिदी?
अहिले चाहिँ घर गइहालौँ न, कुरा पछि गरौँला कि।
ल ल दिदीहरू, अहिले जान्छौँ है, कुरा गर्न त पछि आउला नि।
ल ल।
होइन ए दिदी, त्यस्तो बुढोले त्यति राम्री केटी कसरी पट्यायो होला?
अब फिल्ममा हिरोनी बनाइदिन्छु भन्यो होला, पट्टिहालिनी। अब यस्तै भनेर बुढाहरूले पट्याउने मौसम रहेछ।
अहिले त्यो मौसम गड्याङगुडुङ भइसक्यो दिदी, कानको जाली नै फुटिसक्यो।
हेर नि त्यहाँ अर्का घरबार बिग्रेकोमा व्यङ्ग्य गरे, उनीहरूको त कानको जाली मात्रै फुट्यो, तिम्रो चाहिँ भाग्यै फुट्यो।
यस्तै हो। यस्तै त यस्तै के यस्तै।
ओहो बैगुने दाइ, के छ हाल खबर?
सब ठिक छ त।
ल बधाई छ है, पहिलाको कुरा भुलेकै राम्रो, जो भयो सो भयो, अब नयाँ जीवनको सुरुवात गर्न पर्यो।
त्यही भएर त गाउँ फर्केको नि।
जोडी चाहिँ काइदाको सुहाएको छ है।
हजुर?
सहारा राम्रो छ भनेको।
त्यही त, अब 2-4 दिन गाह्रो हुन्छ भनेर उहाँलाई लिएर आएकी।
के हो काका, यो गाडी पनि बिच बाटोमा रोकिन्छ कि क्या हो? कुरो त 2-4 दिनको पो आयो त।
होइन, यो दुईजनाको के को खुसुर फुसुर हो? यो गाउँमा कहिले गाडी आएर रोकिया कुरा गरे हँ?
यसले दिउँसै सपना देख्यो क्या, तत्पुलाएर बस। ल नानी, आउँदा तिम्रा दिनहरू सुखमय बितुन्। मान्छे बुढो भएर केही पनि हुँदैन, मन सफा भए भइगयो नि।
त्यही त, आजभोलि झापट हानेर कानको जाली फुटाउने ट्रेन बसिसक्यो, विचार गर्नुहोस् है फेरि। जाम काका जाम।
ल बैगुने दाइ।
के भन्छ के भन्छ बुझ्नै गाह्रो। जाम हामी पनि जाम।
ओइ, तिमीहरूले एउटा कुरो थाहा पायौ?
के कुरो?
त्यो बैगुनेले त अर्कै बुढी लिएर आएर नि त।
त्यही त, मैले पनि त्यस्तै सुनेको थिएँ के। तर केटी चाहिँ भर्खरकी छ रे, उमेर ग्याप रहेको सम्बन्ध अगाडि बढ्न मुस्किल छ है। मैले नभोग्या हो र?
तैँले पनि वृद्ध श्रीमती भित्र आथिस् कि क्या? पुरै भोग्या गफ दिन्छ त।
ए, मैले भोग्या भन्नाले मेरो परिवारले भोगेको के, मेरो हजुरबाउको कर्णामा के। अब हजुरबा 72 वर्षको हुँदा 30 वर्षकी हजुरआमा भित्राएका थिए। अब 30 वर्षकी हजुरआमाले 72 वर्षको बुढोलाई श्रीमान भन्दा कसको जिब्रो लटपटिन्न? खालि चाहिँ नि हजुरबा हजुरबा निस्किने क्या हजुरआमाको मुखबाट। हजुरबालाई रिस उठ्यो एक दिन, हजुरआमालाई घोक्रे ठ्याक लाएर घरबाटै निकाल्थे।
सबैको त्यस्तै पनि हुँदैन, कोही कोहीले त माया गरिहाल्छन् नि।
तर त्यो बैगुनीको त्यो केटीसँग लामो समयसम्म सम्बन्ध टिक्ला जस्तो चाहिँ मलाई लाग्दैन।
अर्का सम्बन्धको कुरो के गर्छस्? अहिलेसम्म तैँले आफ्नो सम्बन्ध बनाउन सकेको छस्?
त्यो बैगुने छ नि दारीबा, भर्खरकी केटीलाई श्रीमती बनाएर लिएर आएछ का।
होइन होला हो सापट्टि, अब त्यो अनुहारले भर्खरकीलाई श्रीमती बनाएर लिएर आयो भन्ने कुरो मैले चाहिँ पत्या छैन हेर।
अब आफ्नै आँखाले देखेर आएको का दारीबा, बक्काइदा सोधिहरी बधाई पनि दिएर आएको छु मैले।
खै के हो के हो, मैले त के कुरै बुझ्न सकिनँ।
ल अब घोक्रे मुन्टो लाएर घरमै थेचिएर के हो के हो भन्ने थाहा हुन्छ त? हिँड्नुहोस् न, झुटो हो कि साँचो हो भन्ने कुरो दुधको दुध पानीको पानी छुट्याएर देखाइदिन्छु का म।
अब के पाखुरा चोरलाई समाते यसरी समाते, अब त्यो अनुहार सकियाले बिहे नै गरे रहेछ भने पनि मैले के गर्नु र?
बधाई दिनु नि, यस्ता हिचकिचाउने मान्छे मलाई मन पर्दैनन् का। गइहाल्नु आउनुहोस्।
ल
ल दारीबा, ठ्याक्कै बाटामा भेट भयो का।
नमस्कार है हजुर। अनि के हो त हजुर, भर्खरकीलाई छड्काउनु भयो भन्ने सुन्छु त।
होइन, के कुरा गरे तपाईँहरूले? मैले त अलि बुझिनँ नि।
अब कुरा त के हुनु नि हजुर, अब म त हजुरको मुख पनि हेरौँ, हजुरलाई बधाई पनि दिउँ भनेर आउँदै थिएँ, टुप्लुक्कै यहीँ बाटैमै भेट भयो।
होइन, कस्तो बधाई हो?
अब भर्खरै बाँधिएको चखेवा जोडीलाई कस्तो बधाई दिन्छन् का हजुर? वैवाहिक जीवनको बधाई का दिइहाल्नु न दारीबा।
हजुरलाई बधाई छ हजुर, भर्खरकी कोरेलीसित सम्बन्ध जोडेर उसलाई सहारा दिनुभएछ, ए खुसी लाग्यो हजुर। अब यो जोडी चाहिँ अनन्तकालसम्म नछुट्टियोस्, हाम्रो यही शुभकामना छ हजुर।
तँलाई दारी, मेरो भान्जीसँगको सम्बन्धलाई तैँले गलत अर्थ लगाउने, आज तँलाई मैले छोड्ने होइन नि। अब तँ परिस मेरो फेलामा।
कुरा त सुन्नुहोस् मेरो,
यही कुरा सुनेर त मलाई यस्तो भयो त।
ए भगवान्, कोदो चुटिया त चुटेर गयो, यो सपना भइदिए पनि हुन्थ्यो। आयामा, मलाई त पहिल्यै शङ्का लागेको थियो, यो सापट्टिलाई भेटाउनु मात्रै कुँडो बनाएर गाई गाई होइन गोरुलाई खुवाउँछु। के गर्नु दाजु,
अब यसपालिको रोपाइँको रमाइलो हेर्न पाइनँ मैले।
अब पर्खिया त हो नि काजी साहब, फेरि हजुर फर्किने टुङ्गो पनि भएन। अब हामीले त समयमै रोपाइँ चाहिँ सक्यौँ।
राम्रै भयो दारी। अनि तिम्रो तल बेसीको खेतको हालखबर के छ? बाढी पहिरोले सखापै पार्यो भन्ने सुनेको थिएँ।
उस्तै त हो नि काजी साहब, सरकारले पनि असारकै महिनामा बाँध बाँध्न सुरु गर्छ। यसपालि चाहिँ बाढीले बाँध फुटाउँदैन होला भनेर झन् 3वटा गरामा धान रोपेको, भोलिपल्ट नै बाढी आएर सबै सखाप भयो काजी साहब। अहिले त ती गराहरू पनि बालुवा र ढुङ्गाले गर्दाखेरि मरुभूमि जस्तै भएको छन्।
चिन्ता नलेऊ दारी, अब यस्तो भोगाइको बानी पार्नुपर्छ क्या, हामीले भोग्नुपर्छ। अब हाम्रो देशको परिस्थिति नै यस्तै छ दारी।
के हुँदैछ हो दुईजना एकल पुरुषहरूको? के अर्को फेरि घरजम गर्ने विचार गरे हो? ढोक गरी है सम्धि हजुर।
ढोक गरे सम्धि।
नमस्कार काजीबा।
नमस्कार नमस्कार।
बस्न पाएँ भनेर थ्याच नबस्नु, बोल्न पाएँ भनेर प्याच नबोल्नु भन्ने उखान थाहा छैन तपाईँलाई? अनि गाउँका इज्जतदार मान्छे बोलिरहेको ठाउँमा दुलोमा मुसो छिरे जस्तो लुरुक्क किन छिरे?
ए छोडिदेऊ न दारी, भेट्यो कि झम्टिहाल्नुपर्छ तिमीलाई। अनि मुला साग खेतमा पानी लगाएर आएको होला होइन तिमी?
जान त कुलो खन्न भनेर गएको हो नि काजी साहब, कुलोमा पानी नै आएको छैन। पल्लो गाउँकै मान्छेहरूले पानी घुमाइदिए जस्तो छ।
अब विश्वमा जलस्रोतको दोस्रो धनी देश भनेर के गर्नु? चाहिए बेला जहिले यसरी अभाव झेल्नुपर्छ। कहिलेकाहीँ यसो सोच्दाखेरि नि काजीबा, यो बाढी आउनुको मुख्य कारण हामी नै हौँ कि जस्तो लाग्छ।
हामी जस्तो लाग्छ। कसरी हामी?
कुलो लाउने बेलामा हामी एक आपसमा हानथाप मारकाट लडाइँ नै गर्न खोज्छौँ। अनि इन्द्रदेवलाई हाम्रो दया लाएर आकाशै रित्तिने गरी पानी दिँदाखेरि हामीले सम्हाल्नै नसक्ने बाढी भन्ने जन्तु आएको हेर्नुहोस्।
संसार घुमेर पल्लो कुना पुगिसक्यो, तिमी भने नङै काटेर बस्या छौ है।
काट्ने भनेको नङ त हो नि, गर्दन काट्यो भने दुख्दैन र सोल्टिनी?
के आफ्नै बुढीलाई नि सोल्टिनी भनेको? बुढी भन्न सक्दैनौ?
ल ल सोल्टिनी, अबदेखि बुढी नै भनौँला नि त।
बुढी मात्रै भनेर हुन्छ? बुढो हुनुको धर्म निभाउनु पर्दैन?
त्यो त अब तिम्रो महिनै पछि फुल्दै गएको पेटले बताइहाल्छ नि। बरु भात चाहिँ अलिक कम खाने गर।
हेर है, मलाई कुरा टारेको मन पर्दैन नि।
के हो कुरा सिधा सिधा भन नि त।
साउनको महिना, दुनियाँको हातमा मेहेन्दी छ, मैले चाहिँ लाउनु पर्दैन? खुरुक्क किनेर ल्याइदेऊ मेहेन्दी।
अब अरूले घोडा चढ्यो भनेर आफू धुरी किन चढ्नु, लडिँदैन?
मलाई त पहिल्यै थाहा थियो यस्तो भोका नाङ्गाका श्रीमती हुनु भनेको गरिबीको शिखरमा चढ्नु जस्तै हो भनेर।
हेपाइ चाहिँ अलिक कम गर बुढी, मेरो खानदान पनि बिल गेट्सबाट प्रभावित थिए।
अब हुने भनेकै प्रभावित त हो नि। बिल गेट्सको बिरालो किन्ने अवकाश छैन, सान दिन्छ एक बारको जुनीमा। हेर, भरे बेलुकासम्म मेहेन्दी किनेर ल्याइदिएनौ भने भरे घर नफर्के हुन्छ। कुरो बुझ्यौ नि?
हड्डीदेखि झनक्क माया लाग्ने कुरो पो भयो त। बिहे गरेपछि जिन्दगी सुध्रिन्छ भन्नेलाई भेट्यो भने हड्डीदेखि त्यसको म कि वार कि पार गरिदिन्थेँ।
हेर बुढा, उधारो मागेर चाहिँ ल्यायो भने यो बे पनि उधारो सम्झे हुन्छ एक बारको जुनीमा।
उधारो नल्याए कि अब म मान्छे लुट्न जाउँ कि चोर्न जाउँ? बिहा गर्नु अघि पारिजात, बिहा गरेपछि लातका लात भन्ने उखान त बल्ल आज बुझेँ। काजी सोल्टी, ओ काजी सोल्टी, काजी सोल्टी।
होइन ए बोक्रे डाका, त आफूभन्दा ठुलो मान्छेलाई इज्जत गरेर बोलाउन सक्दैनस्? तेरो सोल्टी हुँ म।
नरिसाउनु न काजी बा, यो हजुरको महलमा यो गरिब भिक्षा माग्न आएको छ, भिक्षा दिनु पर्यो बरु।
ए के भन्छ फेरि?
ए बुढा, पैसा दिनु पर्यो भनेको क्या सापट्टि।
किन चाहियो नि पैसा त बेरोजगारी बुङ्गालाई?
दाम्लो किनेर तिमीलाई झुन्ड्याउन। भत्केको पुल बनाउन सरकारलाई बजेट छुट्या भनेको हो र मैले प्रश्नमाथि प्रश्न गर्नलाई?
पैसो दिनलाई सोध्नु परेन त।
पुरै भकारी नै रित्याएर दिनु भने त होइन नि सोल्टी। 1000-1500 छ भने यसो दिनु न, सानो कुरामा के अल्झिर।
मगन्तेले यो गोख्ते काजीको आँगनमा पाइला राख्दा खाली हात फर्किया छैन। ला त पनि मोज गर।
उमेर ढल्किँदै गएपछि बुढा पनि काजीबाट पाजीमा झरेछन्। 10 मात्रै छ भने भइहाल्थ्यो नि, देखाउनु पर्छ निकाल है। ल राख्नुहोस् काजी बा। बुढालाई यहाँ तल तल लागेछ चुइगम खानलाई, त्यही भएर दिएको।
मलाई अरू कुरा थाहा छैन, फर्किँदाखेरि मेहेन्दी ल्याउन चाहिँ नबिर्सिनु नि, याद छ नि कुरा?
लास्टै कडा छिन् मेरो बुढी। केही उपाय छ त काजी सोल्टी?
यति लाएपछि मलाई साउन लाग्यो।
आहा, कति राम्रो पारेर मेहेन्दी लगाएको, कसले लगाइदिएको यो? भने भए त म पनि लाउँथेँ नि।
भन्न त हुन्थ्यो दिदी, कस्तो महँगो रहेछ, एक हातमा लगाएको 200 रे।
मैले कति पर्यो भनेर दाम सोधे हो र तिमीलाई? भने भए म पनि लाउँथेँ पो भने त।
आ दिदी, जाब हो 30 रुपियाँको एक दर्जन हरियो चुरा त लाउन सक्नु भएको छैन, अब 200 रुपियाँको तपाईँ मेहेन्दी लाउनुहुन्छ त?
अब चुरा लाइन रे भन्दैमा पैसै नहुने भन्ने कुरो हुन्छ त?
होइन, के को हल्ला खल्ला हो यो ठ्यासठुसको सन्तानको?
हेर्न बान्द्रे, जब 200 रुपियाँ दामको मेहेन्दी लाउन नसक्ने खानदानको मान्छे भनेर हेपियो निर्मलले हामीलाई।
अनि ठिकै त भनी नि, थेग्न सक्दैनौ भने सक्दैनौ नि, यसमा झिझो मान्नुपर्ने के नै छ र?
के रे भाइ भएर पनि यो साउनको महिना आफ्नो दिदीको हातमा मेहेन्दी नलाएको हेर्न सक्छस् त?
ए इमोसनल ब्ल्याकमेल चाहिँ गर्ने होइन है फेरि, मैले भन्दै छु नि। त्यही पनि साउनमा भाइको होइन, भाइको भिनाजीको महत्त्व हुन्छ। अब दुबईको खबरमा दुलो परेर रहेछ, कहाँबाट होस् त? अहिले भाइलाई कोसेर के फाइदा? यस्तो महँगीमा मेहन्दी नदलेर तिमीले ठिक गर्यौ कि दिदी?
के को ठिक गरिस् नि, महिला भएर जन्मे भए थाहा पाउँतिस्। खुर्कन त्यहाँ भरे हरियो चुरा र मेहेन्दी किनेर ल्याइदिए। मलाई पनि यो साउन महिनामा हरिया चुरा लाएर छम छम पारेर कसै कसैलाई देखाउनु छ।
अरूलाई देखाउने बानामा तिमीले भाइलाई चाहिँ नाङ्गै पारेर कुदाउने भयो है। के आइलाग्यो यो फेरि? होइन, दिदीहरूलाई लाग्नुपर्ने साउन मलाई पो आइलाग्यो त। कहाँबाट ल्याउने होला? दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता, जुक्ति, आइडिया सबै लाएर ल्याउनु पर्यो नि।
जे जे ला नि ला, तर भरे आउँदा मेहेन्दी र चुरा चाहिँ लिएर आइज मलाई यहाँ।
बोक्रेको भर परेर यो साउनमा होइन अर्को साउनमा चाहिँ मेहेन्दी लगाइएला जस्तो भयो। अब यसो गाउँतिर डुलेर कसैलाई लाउन लाउनु पर्ला।
ओहो चम्सुरी काकी, लट्टेको साग केलाउँदै हुनुहुन्छ त चम्सुरको साग नकेलाएर?
यो सरस्वती के भने होला, मौसम अनुसारको साग केलाउनु परेन त।
अनि हातभरि हरिया चुरा त ड्याम्मै लाउनु भएको छ, अनि मेहेन्दी चाहिँ किन नलाउनु भएको त?
ए यो उमेरमा कहाँको मेहेन्दी लाउनु भने? उमेर ढल्केसँगै रहर पनि मर्दै जाँदो रहेछ के सरस्वती।
त्यसो भनेर कहाँ हुन्छ काकी, थोरै भयो भने लगाउँदा भइहाल्थ्यो नि।
मलाई चाहिँ भनिस्, अनि तेरो हात पनि त सँगै देख्छु नि, तैँले चाहिँ किन नलागे नि?
लाउने भनेर त हिँडेको काकी, तर कसले राम्रो लगाइदिन्छ मलाई त पत्यारै लागेको छैन। अलिकति बिग्रियो भने त सत्य नाश नै हुन्छ नि।
खै एक थोपै नबिगारी बनाउनु त यो गाउँमा को होला र?
म छैन, म लगाइदिइहाल्छु नि एक थोपा नबिगारी, विश्वास गर के।
खै मलाई त शङ्कै लाग्छ।
हेर नि त्यहाँ, अब बिहे नगरेको ठिटालाई शङ्का गरेर केही उत्पत्ति हुनेवाला छैन, बरु पछि बिहे गरेर श्रीमानलाई शङ्का गर्नु के है। बरु खै हात ल्याऊ, म लगाइदिन्छु। कस्तो नरम हात, नौनी घिउ जस्तो। यस्तो हातमा मेहेन्दी लगाउनु त कस्तो मजा हुन्छ है। ल लगाइदिन्छु है।
बिगार्न चाहिँ नबिगार है, फेरि म 100 रुपियाँ तिर्दिनँ नि।
तिम्रो रूपको अगाडि यो 100 रुपियाँको के कुरा भयो र कान्छी? तिमी भन्छौ भने जिन्दगीभरि मेहेन्दी लाएर बस्थ्यौ होला नि। के छ विचार, आँट्ने हो त? म त फेरि यही साउनमै हानिदिन्छु नि, सिँगै खसी।
अझै ढाल्छस् खसी?
आफै ढले के ढाल्नु खसी?
तँलाई गधा अर्का छोरीलाई मेहेन्दी लाउने बहानामा फुत्काउन खोज्छस्?
गाह्रो छ मलाई।
तपाईँ बेलानको बेला आएर मेरो मेहेन्दी नै बिग्रियो।
आफ्नै छोरी कुरा बुझ्दिन, दुनियाँ साँडे लहटेर के गर्नु?
बुढाले ढाडै हिँडाइदियो कि क्या, कस्तो हिँड्नै गाह्रो भएको। होइन फेरि मेरो भाग खान कुन चाहिँ भैया मुन्टेछ?
अघि फोटोमा देखाएको जस्तै हुनुपर्छ नि, नत्र म त पैसा दिन्न राम्रो भएन भने त।
ए किन चिन्ता गर्नुहुन्छ, फोटोको के फोटो कपी नै बनाइदिन्छु म।
यो प्याकुली लाइनमा बस्या जस्तो छ, यसलाई मतिरै तान्नुपर्छ कि क्या? ल यता है, यता यता, सस्तो टिकाउ गाडा मेहेन्दी लगाउनु भयो, यता हो यता, दुई हातमा लगाएको जम्मा 100 रुपियाँ मात्रै।
के का 100 नि? ऊ उहाँ दाइले 50मै लगाइदिँदै हुनुहुन्छ।
तपाईँको हात कति नरम छ, कस्तो राम्रो बसेको छ मेहेन्दी त है। पक्नुस् है,
सबै म जस्तो सोझो हुन्छन् नि, हुँदा हुँदा यो भैया पनि मभन्दा दुई कदम अगाडि निस्क्यो।
नरम हात छ है।
तिमी पनि लाइनमै हो?
हो नि, त 50मै लगाइदिन्छस् त?
तिम्रो लागि त म फ्रीमै लगाइदिन्छु नि। ल उता जाऊ लाउनलाई, हिँड न हिँड।
ए उता गएर लाउने, राम्रो पाराले लगाइदियो ल। अनि उसले त फ्रीमा लगाइदिन्छ अरे त।
तपाईँ किन चिन्ता गर्नुहुन्छ, तपाईँले पनि म फ्रीमै लगाइदिन्छु नि।
के गरेको सोझो पहिला देखेर चाहिँ पैसा हेर्ने त। राम्रोसँग लाउन त आउँछ नि भट्टे तँलाई।
नआउने भए सामान बोकेर हिँड्थे, यदि तिमीलाई विश्वास लाग्दैन आँखा चिम्लेर बस के, आँखा हेर्दाखेरि बिग्रिन्छ कि भन्ने डर हुन्छ।
ल ल, त्यसो भए म आँखा चिम्लिन्छु, राम्रोसँग बनाइदे है।
तेरि तिमी चिन्तै नगर न, ढुक्क भएर बस, म बनाइदिन्छु। फेरि कस्तो बेला मुन्ट्यो हड्डी।
प्याको, यो सब के हो? के चल्दै थियो यहाँ?
के भयो फेरि? भटभटे खोइ त।
भटभटेसँगै माया प्रेम थियो भने मसँग बिहे गरेर किन धोका दियो मलाई? मेरो मायामा के कमी थियो र?
अहिले चड्याम्म गाला पड्कासी देख्छौ तिमीले, कमी हो कि बढी? के भन्न खोज्या तिमीले?
यही भन्न खोज्या, देख्यौ?
लौ न नि, यसमा मेरो केही गल्ती छैन बोक्रू, राम्रोसँग मेहन्दी लगाइदिन्छु भनेर ल्याएर हेर त यहाँ यस्तो लेखेर मरेछ, यसमा मेरो केही गल्ती छैन।
त्यो भट्टुलाई भेटाउन मात्रै के गर्छु मैले जानेको छु।
ओहो दाजु, कहाँ फनफनिँदै हिँड्नु भएको हो? अब मलाई लाग्छ पक्कै पनि आफ्नो श्रीमतीको लागि अब मेहेन्दी लाउने मान्छे खोज्दै हिँड्नु भएको होला। त के हामी मरेका छौँ? हामी छैनौँ तपाईँको श्रीमतीको डोला डोला हातमा मेहेन्दी लगाउनको लागि? हामी तपाईँको श्रीमतीको हातमा यसरी मेहेन्दीको बुट्टा भर्छौँ कि तपाईँ पनि हेरेको हेरै हुनुहुन्छ।
ए उज्जाउ सोल्टी, मान्छेलाई कस्तो टेन्सन छ
पहिला कुरा त सुन्नुहोस् दाजु, हामीलाई बस तपाईँको घर मात्र देखाइदिनुहोस्। तपाईँ फर्केर आउन्जेलसम्म हामी तपाईँको श्रीमतीको हात यसरी चम्काइदिन्छौँ कि तपाईँ बिर्सिहाल्नुहुन्छ कि यो तपाईँको श्रीमती हो भनेर।
होइन। आज यो मेहन्दीवालाहरूले मलाई कति दुःख दिएको।
मैले कहाँबाट ल्याउनु यो हरियो चुरा र मेहन्दी मैले दिदीलाई? आफू जस्तै भाइ पनि गरिब छ भनेर सोच्नु पर्दैन यो दिदीले। मेहन्दीको माग चाहिँ पुरा हुने भयो। फुत्का खाली भाँडो परेछ। अभाइको भागमा अचानु भनेको यही हो। सिजन अनुसारको व्यापार त थालिसकेछ नि। रङ त एउटै छ त। चुरा र मेहन्दी त यसैले किनाउँछ कि क्या हो?
यसपालि जस्तो मेहेन्दी त मैले कहिले पनि लगाइनँ, कति राम्रो बसेको।
ओहो दिदी, कस्तो राम्रो मेहन्दी लाउनु भएछ, कसले लगाइदिएको?
भटभटेले। अनि बहिनीले त मैले चिन्न नि।
म बैगुनेको भान्जी हो, मलाई नि मेहन्दी लाउनु पर्ने थियो। म भटभटेलाई चिन्दिनँ, तपाईँले भेटाइदिनुहोस् न।
भेटाइदिन त हुन्थ्यो नि, तर मेरो फुर्सदै छैन। समय जति सबै मेहेन्दी लाउनुमा सकिगयो।
त्यसो भए मेहन्दी लाउने रहर पुरा नहुने भयो मेरो।
तलतिर जाउँ न बहिनी, भटभटे भेटिहालिन्छ नि।
नयाँ ठाउँमा एक्लै के हिँड्नु, भइगयो बरु म मेहन्दी नै लाउँदिनँ।
त्यो त आफ्नो विचार हो।
अनि के चम्सुरी काकी, हात त सङ्लै छ त, मेहन्दी लाउनु भएन?
आ लाइन यो बुढेसकालमा।
त्यही के को बुढेसकाल नि? तपाईँलाई आफ्नो असली उमेर थाहा भएर मात्रै बुढेसकाल जस्तो लागेको। अरूले त तपाईँलाई भर्खर टिनेज पार गरेर फक्रिन लागेको फुल जस्तो देख्छन्।
छ्या, यो बाँदर पनि के जिस्किरह्यो होला।
हो क्या काकी? अच्छा, दिदी जस्तो देखिने मान्छेलाई पनि काकी भन्नु परेछ। साइनोले बाँधेर मात्रै हो, नत्र त दिदी नै भन्थे नि। बरु यी मैले मेहन्दी नै बोकेर ल्याएको छु। एक पोकाको 20 रुपियाँ मात्रै हो। अब सिजनको बेलामा पछि नअट्नुहोस् काकी, लाउनुहोस्, झनै राम्री बन्नुहोस्।
तेरो कुरा नि ठिकै हो, हुन्छ नि त, तर मलाई लाउन आउँदैन, तँलाई आउँछ भने लगाइदिए नि त।
मलाई पनि लाउन आउँदैन हौ काकी।
ल आयो है आयो, मेहन्दीवाला आयो। एउटा हातको 100, दुईटा हातको 200 मात्रै।
ओह, यो भट्टेलाई लाउन आउँछ। ओ यहाँ आइज त। ल, यो चम्सुरी काकीलाई राम्रो बुटा भरेर मेहन्दी लगाइदिए त। खै म चाहिँ जान्छु यसको 20 रुपियाँ पैसा दिनु।
राम्रो बनाइदिए। मैले बेचेको मेहन्दी फेरि नराम्रो आयो भने मजा आउँदैन।
यहाँ मसँग पनि थियो गोजीमा।
तँलाई बुट्टा भर्न त आउँछ नि।
ल होइन के भन्नुहुन्छ काकी, यो गाउँका सबैलाई मैले लगाइदिए त हो नि। यो मेहन्दी हाम्रै घरमा उत्पादन गरेको, यहाँले एकपल्ट लाउनु भयो भने मग मग बास्नाले मान्छे नै तानिदिन्छ नि।
ल नि त ल, छिटो लगाइदिइहाल नि त।
ल ल।
ए भट्टे, होइन गोबर कहाँ गनाउँदैछ?
त्यही त कहाँ गनाएको के? होइन कता यताउता हेरिरहेको काकी? ऊ तिम्रो बुढा गोबरमा चोप्पल लिएर आएको जस्तो छ, तिम्रै बुढा गनाएको होला नि।
छ्या छ्या, के गरिरहनु भएको मल खाटमा? कस्तो गनाउने गरी गर्नु हाल्नुहोस्।
होइन के भन्छ यो मुला साग? खेतमा पानी लाउनलाई कुलो खनेर आइरहेको छ, गोबर गनायो भन्छ बा।
हो कस्तो ढल जस्तो गनाएका यी बुढा, कस्तो सहनै नसक्ने भयो यो त।
अच्छा होइन के भन्छ यो हनुमन्ते? छ्या छ्या, गन्ध त यहीँबाट आइरहेछ त। आफ्नो आँगा भैँसी नदेख्ने, अर्का आँगा जुम्रा देख्ने त मुला साग।
छ्या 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 छ्या, यो भट्टिया त मेहन्दी भनेर गोबर बदल्दैछ।
होइन कहाँ गोबर हुन्छ काकी, यो त मेहन्दी नै हो भने।
यो मेहन्दी नै हो?
हो।
तेरो मेहन्दी तै लगा, ल लगा।
ल ल अच्छा थुक्क गोबर नै रहेछ नि। होइन त्यो बान्द्रेले त नराम्रोसँग डुबायो नि मलाई।
कसले डुबायो भन्ने कुरा अब तँलाई थाहा हुन्छ मुला साग।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।